ढुङ्गा खानीहरूमा पनि क्रसर उद्योग चलाउन दिने सरकारी तयारी।
14वटा जिल्लाको 92वटा खानी चाहिँ हाम्रो खानी तथा भूगर्भ विभागले ती ती ठाउँबाट निकाल्नलाई चाहिँ उपयुक्त भन्छ भनेर पहिचान गर्यो।
सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि ल्याइएको नयाँ नियमबारे के भन्छन् राष्ट्र ब्याङ्कका अधिकारी?
यो व्यवस्था कुनै नयाँ व्यवस्था होइन, साबिकमा हो। वाणिज्य बैंकले जुन रिपोर्टिङ गर्ने पद्धति थियो त्यसमा चाहिँ परिवर्तन गरिएको हो।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी संसदको तल्लो सदनले माथिल्लो सदनलाई पठायो राष्ट्रपति विरुद्ध आरोपपत्र। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। संयुक्त राज्य अमेरिकाको संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी आरोपपत्रमा हस्ताक्षर गरेकी छन्, जसलाई माथिल्लो सदन सिनेटमा पठाइएको छ। राष्ट्रपतिमाथि महाभियोग प्रक्रिया अब सिनेटमा सुरु हुनेछ। सत्ताको दुरुपयोग गरेको र कंग्रेसको प्रक्रियामा अवरोध पुर्याएको राष्ट्रपति ट्रम्पमाथि आरोप लगाइएको छ। सभामुख पेलोसीले भनिन्,
Make it be very clear.
यी कागजातले यो कुरालाई प्रष्ट पारेका छन् कि राष्ट्रपति ट्रम्पलाई उनले गरेका कामका लागि जवाफदेही बनाइनेछ र भविष्यमा कुनै पनि राष्ट्रपतिले जे पायो त्यही गर्न सोच्ने छैनन्। अमेरिकी संसदको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसी। राष्ट्रपति विरुद्धको महाभियोग सम्बन्धी सुनवाई अर्को हप्ता सुरु हुनेछ। विश्वका दुई ठूला अर्थतन्त्र चीन र अमेरिका बीच 18 महिनादेखि चलिआएको व्यापार युद्धलाई मत्थर बनाउने उद्देश्यका साथ दुई देशबीच व्हाइट हाउसमा आंशिक व्यापार सम्झौतामा भएको हस्ताक्षरपछि अमेरिकाका प्रमुख सेयर बजारहरू दिनको ठूलो कारोबार गरी बन्द भएका छन्। सम्झौता अनुसार अमेरिकाले केही चिनिया सामानमा लगाउँदै आएको कर हटाएको छ भने थप अमेरिकी कृषिजन्य लगायत अन्य उत्पादन खरिद गर्न तथा उसका बौद्धिक सम्पत्तिहरूको रक्षा गर्न चीन सहमत भएको छ। सम्झौताले विगतका गल्तीलाई सुधार्ने र निष्पक्ष तथा समान व्यापारका लागि बाटो खुला गर्ने राष्ट्रपति ट्रम्पले बताएका छन्। भेनेजुएलामा संसद भवन बाहिर विपक्षी राजनीतिज्ञहरूको एउटा समूहमाथि आक्रमण गरी सरकारका समर्थकहरूले संसदको बैठकमा उनीहरूलाई सहभागी हुनबाट रोकेका छन्। भिडमा रहेका एकजनाले विपक्षीहरूमाथि ढुङ्गा र ट्राफिक कोनले हानेको भिडियो फुटेजमा देखिन्छ। त्यसबाट एउटा कारको सिसा फुटेको थियो। राष्ट्रपति निकोलस मडुरोले अर्धसैनिकको समूहलाई प्रयोग गरी संसदमाथि नियन्त्रण गरेको विपक्षी नेता खुआन ग्वाइदोले आरोप लगाएका छन्। इरानका विदेश मन्त्री जवाद जारिफले इरानी जनतालाई युक्रेनी यात्रुवाहक विमान दुर्घटनाको कारणबारे सुरुमा झुट बोलिएको स्वीकार गरेका छन्। उक्त विमानलाई इरानी सुरक्षा फौजले क्षेप्यास्त्र प्रहार गरी खसालेका थिए। उच्च तहका सरकारी व्यक्तिले दुर्घटनाको कारणबारे झुट बोलिएको भन्ने स्वीकार गरेको यो पहिलो पटक हो। सुरुमा इरानी अधिकारीहरूले प्राविधिक त्रुटिका कारण विमान दुर्घटना भएको दावी गरेका थिए। र लेबननको राजधानी बेरुतमा सुरक्षाकर्मी तथा सरकार विरोधी प्रदर्शनकारी बीचको झडपमा कैयौं मानिस घाइते भएका छन्। ब्याङ्क विरुद्धको प्रदर्शन हिंसात्मक भएको भोलिपल्ट पछिल्लो झडपको घटना सार्वजनिक भएको हो। अघिल्ला प्रदर्शनका क्रममा पक्राउ गरिएका 50 जनाको रिहाईको माग गर्दै सयौं मानिसले बुधबार रातिसम्म एउटा प्रहरी चौकी बाहिर प्रदर्शन गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। गैराती राजधानी काठमाडौँ स्थित एउटा घरमा बम विस्फोट भएको र अर्को एक स्थानमा राखिएको बमलाई नेपाली सेनाले निष्क्रिय पारिदिएको प्रहरीले जनाएको छ। बहुचर्चित ललिता निवासको जग्गा हिनामिना प्रकरणमा मुछिएका व्यक्तिको घर र स्थानमा ती घटनाहरू भएको प्रहरीले जनाएको छ। उक्त घटनाबारे महानगरीय प्रहरी परिसरका प्रवक्ता होविन्द्र बोगटीले भने,
नागार्जुन नगरपालिका वार्ड नम्बर 1 नर्सरी चोक भन्ने ढुङ्गेधाराबाट भित्रपट्टि शोभाकान्त ढकालजीको घरको गेटमा अज्ञात समूहले बम राखेर गेटमा ब्लास्ट भएको देखिन्छ, जसबाट उहाँको घरको गेट पूर्ण रूपमा क्षति भएको छ। वरिपरिका घरका सिसाहरू, उहाँको घरको सिसा प्लस एउटा भित्र पार्किङ गरिराखेको गाडी पनि चाहिँ क्षति भएको छ। अब त्यसलाई हामीले तत्काल चाहिँ रेस्पोन्स गरेका छौँ। त्यस्तै अर्को बालुवाटार पछाडि ललिता निवासमा पनि एउटा प्रेसर कुकरभित्र शङ्कास्पद वस्तु राखिएको अवस्थामा फेला परेको छ। त्यसलाई नेपाल आर्मीले सुरक्षित रूपमा डिस्पोज गरिसकेको अवस्था छ। अहिले त्यस्तो समस्या केही पनि छैन।
दुवै घटना आफूले गराएको सरकारद्वारा प्रतिबन्धित नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले विज्ञप्ति मार्फत जनाएको खबरहरू आएका छन्। प्रहरीले घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। अब अर्को विषय। गिटी र बालुवाका लागि नदीमा आधारित क्रसर उद्योगहरू मात्रै सञ्चालन गर्दा नदीहरूमा नकारात्मक वातावरणीय प्रभाव परेको भन्दै सरकारले ढुङ्गा खानीहरू रहेको स्थानमा क्रसर उद्योग चलाउन दिने भएको छ। त्यसका लागि विभिन्न 92 स्थानको पहिचान भइसकेको र ती स्थानको वातावरणीय प्रभावको मूल्याङ्कन गरी पूर्वाधार निर्माण अगाडि बढाइने उद्योग मन्त्रालयले जनाएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
सार्वजनिक निर्माणका काम हुन् वा निजी, दुवैका लागि आवश्यक पर्ने ढुङ्गा, गिटी, बालुवा जस्ता सामग्रीका लागि धेरैजसो नदीकै भर पर्नुपर्ने अवस्था छ। निर्माण सामग्री उत्पादन गर्ने क्रसर उद्योगहरू पनि त्यही आधारमा स्थापना गरिएका छन्। जथाभावी क्रसर उद्योगहरू निर्माण गरेर मनलाग्दी तौरबाट नदीजन्य सामग्री निकाल्दा नदीहरू प्रभावित भएको र विभिन्न प्राकृतिक विपदका घटना भएको भन्दै त्यस्ता उद्योग बन्द गर्न सरकारमाथि दबाव परिरहेका बेला सरकारले वैकल्पिक बाटो अपनाएको जनाएको छ। निर्माण सामग्रीहरूका लागि खोलाहरूमा मात्रै नभई डाँडाहरूमा क्रसर उद्योग सञ्चालन गर्न लागि उद्योग सचिव एम कुमारी खतिवड़ाले बताइन्।
खोलामा आधारित मात्रै उद्योगहरू भए त्यसले गर्दाखेरि यो प्राकृतिक दोहन धेरै भयो। त्यसैले डाँडाबाट पनि खानीबाट पनि निकाल्न पर्यो, खानीमा आधारित क्रसर उद्योगहरू हुनु पर्यो भन्ने कुरा आयो। 14वटा जिल्लाको 92वटा खानी चाहिँ हाम्रो खानी तथा भूगर्भ विभागले ती ती ठाउँबाट निकाल्नलाई चाहिँ उपयुक्त भन्छ भनेर पहिचान गर्यो। त्यसलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ। थप खानीहरू पहिचान गर्ने काम चाहिँ हामी कन्टिन्यू गर्छौँ।
तर त्यसका लागि वातावरण प्रभाव मूल्याङ्कन र पूर्वाधार निर्माणका लागि अन्य मन्त्रालयको सहयोग चाहिने सचिव खतिवड़ाको भनाइ छ।
92 ठाउँमा चाहिँ कति कति हो त पुर्याइदिनु पर्ने पूर्वाधार, त्यसको चाहिँ एकिन गरेर ल्याउनुहोस् भनेर खानी विभागलाई हामीले भनेका छौँ। त्यो आइसकेपछि हामी पूर्वाधारको लागि सम्बन्धित मन्त्रालयमा पठाउँछौँ र यो आइआइएका लागि चाहिँ सहजीकरण गरिदिनु भनेर हामी वन मन्त्रालयमा पठाउँछौँ।
सरकारको यस्तो कदम सकारात्मक भएको भन्दै सबै खालका प्रभाव र लाभको अध्ययन गरेर अगाडि बढाउनु पर्ने बताउँछन् त्रिभुवन विश्वविद्यालयमा सहप्राध्यापक समेत रहेका इन्जिनियरिङ भूगर्भविद रञ्जन कुमार दाहाल।
सरकारले त्यो सोचिरहेको छ, त्यो एकदमै राम्रो कुरा हो। तर एउटै कुरा के भन्दा त्यसमा वातावरणीय विनाशका कुरालाई कसरी व्यवस्थित गर्ने, कतिसम्म हामीले आम्दानी गर्न सक्छौँ, निर्माण सामग्रीको विकासको चाहिँ एउटा बजार पनि बन्छ क्या।
केन्द्र सरकारले यो सँगै क्रसर उद्योगलाई कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढाएको जनाएको छ। मापदण्ड नपुगेका क्रसर उद्योगको सूची तयार पार्ने काम भइरहेको र उल्लङ्घन गर्नेहरूलाई कारवाही गर्ने बताइएको छ। प्रदेश नम्बर 2 को सरकारले अवैध क्रसर उद्योग बन्द गर्न यसअघि नै स्थानीय प्रशासनलाई निर्देशन दिइसकेको छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को प्रसङ्ग, सम्पत्ति शुद्धिकरणको नियन्त्रणलाई प्रभावकारी बनाउने भन्दै राष्ट्र ब्याङ्कले वाणिज्य ब्याङ्कहरूमा बुधबारदेखि नयाँ प्रक्रिया लागू गरिएको जनाएको छ। त्यसले ब्याङ्किङ कारोबार थप झन्झटिलो बन्ने चिन्ताहरू व्यक्त भइरहेका छन्। हामीले यसै सन्दर्भमा राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्टलाई सम्पर्क गरी ब्याङ्कहरूमा लागू भएको नयाँ व्यवस्थामा विगतको भन्दा के परिवर्तन गर्न लागि हो भनेर सोधेका थियौँ।
राष्ट्र ब्याङ्कमा वित्तीय जानकारी इकाइले केही महत्त्वपूर्ण तथ्याङ्कहरू, सूचनाहरू सूचक संस्थाहरूबाट लिने गर्दछ। सूचक संस्थाहरू भन्दाखेरि बैंक, वित्तीय संस्था, बिमा कम्पनीहरू लगायत अन्य विभिन्न वित्तीय क्षेत्रमा क्रियाशील संस्थाहरू हुन्छन् र ती संस्थाहरूले विभिन्न किसिमका ट्रान्जेक्सनहरूको रिपोर्टिङ वित्तीय जानकारी इकाइलाई गर्नुपर्ने दायित्व पनि छ। र विशेष गरिकन यसमा के हुन्छ त भनेर भन्दाखेरि शङ्कास्पद कारोबार र एउटा निश्चित सीमाभन्दा माथिको कारोबारको नियमित रिपोर्टिङ वित्तीय जानकारी इकाइमा गर्नुपर्ने हुन्छ। त्यो रिपोर्टिङ गर्ने क्रममा अहिले लागू भएको वाणिज्य बैंकहरूका लागि हो। हिजोसम्मको व्यवस्था के हो त भनेर भन्दा वाणिज्य बैंकहरूले हार्ड कपीमा यस प्रकारको शङ्कास्पद कारोबार र सीमाभन्दा माथिको कारोबारको रिपोर्टिङ गर्न सक्ने हुन्थ्यो भने लागू भएको व्यवस्थाले उनीहरूले अनलाइनबाट गर्नुपर्ने सफ्टवेयर एउटा उनीहरूको डेभलप भएको छ, गो एएमएल सफ्टवेयर भन्ने, त्यो सफ्टवेयरबाट त्यस्ता प्रकृतिका कारोबारहरूको विवरण वित्तीय जानकारी इकाइमा दिने भन्ने हो।
यो चाहिँ हरेक कारोबारको लागि लागू हुने हो कि निश्चित परिमाणभन्दा बढीको लागि हो कि कस्तो?
सबै कारोबारको लागि होइन। यसमा मुख्यतया दुईटा कुरा मैले भने, एउटा शङ्कास्पद कारोबार बैंक वित्तीय संस्थाहरूले उनीहरूले आफै चाहिँ यो के शङ्कास्पद कारोबार जस्तो लाग्यो भने त्यो चाहिँ रिपोर्टिङ गर्ने हो र दोस्रो कुरो निश्चित सीमाभन्दा माथिको, त्यो भनेको अहिले 10 लाखभन्दा माथिको कारोबारको रिपोर्टिङ गर्ने।
आम सर्वसाधारणको लागि चाहिँ जुन अब ब्याङ्कमा डिपोजिट कोही गर्न जान्छ भने के परिवर्तन उसले गर्नुपर्छ?
सर्वसाधारणलाई यसले कुनै असुविधा हुँदैन। यसले खालि के हो त भनेर भन्दाखेरि सूचना प्रवाहलाई अलिकति व्यवस्थित बनाउने र अलिकति पारदर्शिता प्रवर्धन गर्ने हो। भोलि वित्तीय सुशासन कायम गर्नका लागि पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने हुन्छ। सर्वसाधारणले योबाट कुनै चाहिने अप्ठ्यारो भोग्नुपर्ने हुँदैन।
10 लाखभन्दा बढीको नगद जम्मा गर्न कोही जाँदैछ भने उसले अब 3 पुस्ते खुलाउनु पर्ने भन्ने कुराहरू चर्चामा आएको छ, त्यो किन गर्न लागि?
यो व्यवस्था साबिकमै छ। यो व्यवस्था कुनै नयाँ व्यवस्था होइन, साबिकमै हो। खालि यो त के हो भन्दाखेरि वाणिज्य बैंकले जुन रिपोर्टिङ गर्ने पद्धति थियो त्यसमा चाहिँ परिवर्तन गरिएको हो। अब सबै अनलाइनबाट हुने भन्ने हो।
भनेपछि आम सर्वसाधारणले चाहिँ त्यस्तो धेरै परिवर्तन महसुस गर्नु पर्दैन।
यसबाट कसैलाई चाहिँ अप्ठ्यारो पर्ने केही पनि हुँदैन।
उनी थिए नेपाल राष्ट्र ब्याङ्कका प्रवक्ता गुणाकर भट्ट, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राज्य अमेरिकाको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाअभियोग सम्बन्धी आरोपपत्रहरू माथिल्लो सदन सिनेटमा पठाउने एउटा प्रस्ताव पारित गरेको छ।
यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् गनी अन्सारी।
राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी आरोप पत्रहरू सिनेटमा पठाउने प्रस्तावको पक्षमा 228 मत खसेको थियो भने विपक्षमा 193 मत खसेको थियो। सभामुख न्यान्सी पेलोसीले आरोप पत्रहरूमा हस्ताक्षर गरेकी थिइन्। विपक्षी डेमोक्राटहरूको नियन्त्रण रहेको तल्लो सदनले गत महिना राष्ट्रपति ट्रम्प विरुद्धको महाभियोग प्रस्ताव पारित गरेको थियो। ट्रम्पको सत्तारूढ रिपब्लिकन पार्टीको नियन्त्रण रहेको सिनेटले अब उनी विरुद्धको महाभियोग
गर्न समस्या हुने गरेको भन्दै एचआईभी संक्रमितलाई स्थानीय सरकारले हेर्नुपर्ने बताउँछिन्।
आफूलाई सहायता दिने मान्छे कोही छैन। महिना एकचोटि औषधि खान आउँछु म।
बागलुङमा 395 जना एचआईभी संक्रमितहरूले एआरभी औषधि लिइरहेका छन्। यसमध्ये 20 जना बालबालिकाहरू छन्। अस्पतालमा उपचारको लागि सेवा लिन आउँदा आर्थिक अवस्था कमजोर भएका एवं ग्रामीण भेगबाट आउनु जान समस्या हुनेका लागि धौलागिरी पोजिटिभ समूहले निशुल्क खाना बस्नको व्यवस्था गर्दै आएको छ भने संक्रमित बालबालिकाहरूलाई विभिन्न निकायको सहयोगमा संस्थाले संरक्षित भत्ता प्रदान गर्दै आएको छ। केही समय अघि मात्रै संक्रमित भएको पत्ता लागेपछि समूहको आश्रयमा बस्दै आएकी अर्की एचआईभी संक्रमितले समाजले गर्ने विभेदबाट माथि उठेर संस्थाले गरेको सहयोगले राहत भएको बताउँछिन्।
सरकारले त यसो हल्का हल्का पेसा दिए, सक्दो पेसा गर्दा।
मासिक रूपमा यहाँ झण्डै 40 जना संक्रमितहरूले आश्रय लिने गरेका छन्। विभिन्न सहयोगी निकायबाट आउने रकमको समय अवधि समाप्त भएको र स्थानीय निकायले एचआईभी संक्रमितहरूको लागि त्यति ध्यान नदिएका कारण पनि संक्रमितहरूलाई खाना बस्नको व्यवस्था गर्न कठिन हुन थालेको समूहका अध्यक्ष चन्द्रबहादुर खत्रीले बताए।
पहिलो प्राथमिकता त स्वास्थ्य उपचारको लागि आउन जान, भाइरल लोड गर्न, CD4 गर्न पहिलो प्राथमिकता। अनि अलिकति केही उहाँलाई आय आर्जनको लागि केही पैसाहरू उ गर्न पाए उहाँले उसैबाट उब्जाएर आउने जाने आफ्नो जीविका उपार्जन गर्न अलिकति सहिलो हुन्थ्यो।
नेपालभर झण्डै 30,000 मानिस एचआईभी संक्रमित रहेको सरकारी तथ्याङ्क छ। तर अशिक्षा, भौगोलिक विकटता लगायतका कारण अझै पनि ग्रामीण भेगका संक्रमितहरू औषधि उपचारबाट वञ्चित भएको बताइएको छ। रबिना बोहरा, बीबीसी, बागलुङ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकी संसदको तल्लो सदनकी सभामुख न्यान्सी पेलोसीले राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्धको महाभियोग सम्बन्धी आरोपपत्रमा हस्ताक्षर गरेकी छन्, जसलाई माथिल्लो सदन पठाइएको छ। विश्वका दुई ठूला अर्थतन्त्र चीन र अमेरिकाबीच 18 महिनादेखि चलिआएको व्यापार युद्धलाई मत्थर बनाउने उद्देश्यका साथ दुई देशबीच व्हाइट हाउसमा आंशिक व्यापार सम्झौतामा भएको हस्ताक्षरपछि अमेरिकाका प्रमुख सेयर बजारहरू दिनको ठूलो कारोबार गरी बन्द भएका छन्। भेनेजुएलामा संसद भवन बाहिर विपक्षी राजनीतिज्ञहरूको एउटा समूहमाथि आक्रमण गरी सरकारका समर्थकहरूले संसदको बैठकमा उनीहरूलाई सहभागी हुनबाट रोकेका छन्। र इरानका विदेश मन्त्री जवाद जारिफले इरानी जनतालाई युक्रेनी यात्रुवाहक विमान दुर्घटनाको कारणबारे सुरुमा झुट बोलिएको स्वीकार गरेका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार,